डक्टर कहाँ जाँदा मर्ने मान्छेलाई पनि के भन्छ, केही छैन, भगवान छ, भगवानलाई प्रार्थना गर्नुहोस्, तपाईँ बच्नुहुन्छ, होइन? त्यस्तै होइन, हामी सेयर बजारको डाक्टर छौँ भने हामीले के भन्नु पर्यो, होइन बजार त बढ्छ, चिन्ताको विषय छैन, होइन? सो हामी सबैले आशा बाँडौँ, पोजिटिभ रहौँ, त्यही राम्रो कुरा हो।
दिपेन्द्र सर, त्यसलाई के भन्छ थाहा छ? प्लासिबो इफेक्ट होइन।
एकछिन क्या लाम्रा
एकछिन हो नि सर, तपाईँले मैले बोल्ने बित्तिकै तपाईँले एकछिन भन्नुहुन्छ क्या।
सुन्नु, लामो हुन्छ क्या क्वेसन, एकछिन लास्टमा तिमी हो के बोल्ने, क्वेसन राख्ने।
होइन, त्यसलाई म लामो लामो होइन, ल ल, म एक सेन्टेन्स। त्यसलाई भन्छ प्लासिबो इफेक्ट है दिपेन्द्र सर। यो अलिकति कस्तो भन्दाखेरि होइन, मान्छेलाई चाहिँ दुइटा एक्सपेरिमेन्ट गर्दाखेरि एउटा डिजिज लागेको मान्छेलाई चाहिँ त्यो औषधि दिन्छ, रियल औषधि दिन्छ होइन, अनि अर्को मान्छेलाई चाहिँ अर्को त्यो फेक औषधि दिन्छ क्या। अनि त्यो चेक गर्छ क्या। अनि चेक गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो रोग लागेको मान्छेलाई पनि होइन त्यो औषधि खाएको हिसाबले मात्रै उसले चाहिँ होइन आफूलाई चाहिँ एउटा होइन ऊ निको हुन्छ क्या। त्यसलाई प्लासिबो इफेक्ट क्या।
यो मन्त्रीलाई र आशिषलाई एउटै रुममा राखेर माथि राखिदियो भने के होला?
एकछिन म्युट गरिदिनु त एकछिन। दिपेन्द्र सरले क्वेसनमा हामी यहाँ, दिपेन्द्र सर मैले एउटा नयाँ कुरा देखेको छु यो 3 महिनाभित्रमा।
हजुर भन्नु नि।
यो 3 महिनाभित्रमा चाहिँ 2200 काटेर माथि नै जाने देखेँ, तर त्यसको लागि तपाईँको 3टा सेक्टर चाहिँ सस्टेन हुनु पर्यो प्राइस पछिल्लो समय बढेको हाइड्रो पावरको यही प्राइसमा सस्टेन हुनु पर्यो।
अच्छा। उम्, उम्,
अर्को चाहिँ फाइनेन्स तपाईँकै सेक्टर यो प्राइस जुन चलिरहेछ यसमा सस्टेन हुनु पर्यो।
उम्,
अर्को भनेको माइक्रो जुन पछिल्लो समयमा प्ले भइरहेछ होइन, त्यहाँ टर्म सस्टेन गराउने तरिकाले यदि अड्डायो भने 3 महिनाभित्रमा 2600को यात्रासम्म 2500 जान सकिन्छ जस्तो लाग्छ।
उम्, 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 उम्।
हजुरलाई के लाग्छ, अड्डेला?
होइन, पक्कै पनि मार्केट तपाईँको सस्टेन पनि हुन्छ, मार्केट माथि पनि बढ्छ, त्यस्तो चिन्ता मान्नु पर्दैन। आवाज आइरह,
दिपेन्द्र सर
आवाज आइरह।
तपाईँले भनेको आवाज आइरहेछ, तर तपाईँले भनेको ठ्याक्कै उल्टो हुन्छ भन्ने मान्छेहरूलाई के भन्नुहुन्छ?
हजुर आएको छ।
ठ्याक्क तपाईँले मार्केट घट्छ भन्दा बढ्छ अरे।
हो, मैले भनेको उल्टो हुनेलाई एकदम ठ्याक्कै मैले किन्ने बेलामा बेचिहाल्ने, बेच्ने बेलामा किनिहाल्ने, आफ्नो लागि राम्रो गर्ने, के भन्नुहुन्छ?
सही कुरा।
अनि के अरे दिपेन्द्र अग्रवालले भनेको उल्टो हुन्छ भन्यो भने त त्यो मान्छेले केही स्टडी सिस्टडी केही गर्नै पर्यो नि यार। दिपेन्द्र अग्रवाललाई हेरेर बस्यो भयो नि, कस्तो सजिलो भयो त।
त्यही त सजिलो भयो नि।
होइन, मलाई होइन अरूले चाहिँ भन्छ।
दिपेन्द्र दाइले अब मार्केट घट्न लाग्यो भन्यो, दिपेन्द्र दाइले अब मार्केट घट्न लाग्यो भन्ने बेला, फाइनेन्स घट्न लाग्यो भन्ने बेला बल्ल फेसबुकमा आएर बढ्छ फेसबुक फाइनेन्स भन्नुहुन्छ। अहिले चुप्प लाएर एग्रिमेन्ट गरेर आउनुपर्छ।
हेर्नुहोस् साथीहरू, सिधा कुरा, कसले के भन्छ के गर्छ भनेर त्यस्तो बोलीको पछि लाग्यो भने त्यो डुबो। यहाँ सब पैसा कमाउन आएकाहरू क्या, यहाँ पैसा कमाउन आउने मान्छेले भोगेन दिपेन्द्र दाइ, ल भन्नु दिपेन्द्र हो कि ल भन्नु।
नवरत दाइ, अनि
हो।
नवरत दाइ, मार्केट गर्दा चाहिँ किता घट्ने थिएन, यो मार्केट बढ्दाखेरि किता नै नबढ्दो रहेछ, फेरि केही के हो खास?
त्यो जसले बुद्धि लाउँछ त्यसले कित्ता पनि जोगाउँछ, कित्ता पनि बढाउँछ। जसको बुद्धि छैन त्यसको बुद्धि पनि सिद्धियो, पैसा पनि सिद्धियो, कित्ता पनि सिद्धियो।
अनि सर यो झन्डीमार र राम्रो कम्पनीहरूले कसरी छुट्याउने होला? झन्डी बनाएर किन बढ्छ,